चामल निकाल्नु, चामल चामल। ल ल ल ल ल ल ल मामा ल, चामल हुनु पर्यो मामा, चामल। ल आज
दादा भएर हिँडेको त हेर्न।
हामीले चाहिँ बाँधेर यतापट्टि सक्यो। खेतालाहरू त निकै हुनुहुँदो रहेछ, अहिले तपाईँलाई देखाइहाल्छु। माई फर्सी त थोरै छैन त नि।
Rice. How many big? How?
Hello and सेवारो, नमस्ते, welcome to YouTube channel. आशा तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै रहेको छु। योभन्दा अगाडिको भिडियो तपाईँले पक्कै पनि हेर्नुभयो होला, बिहेको थियो। त्यो बिहेमा चाहिँ मैले तपाईँलाई राम्रो बेहुला बेहुलीको फोटो चाहिँ तपाईँले देखाउन पाइनँ होइन। बेहुली चाहिँ विशेष गरेर नेपालको नभएर उहाँ चाहिँ मलेसियाबाट हुनुहुन्थ्यो र पाहुनाहरूको रूपमा नि मलेसियाबाट नै आउनुभएको थियो। दुई तिनजना कतिजना हुन्थ्यो, त्यति राम्रो चाहिँ मलाई पनि थाहा भएन होइन। त्यसै गरी आजको भिडियो चाहिँ 2081 सालको पहिलो दाइन र पहिलो बिटा ओसारे चाहिँ हाम्रो आजै हुनेछ। के हुन्छ कस्तो हुन्छ पक्कै पनि तपाईँले हेरेर साथ दिनुहुन्छ भनेर आशा लागेको छ। यति भन्दै भिडियोलाई अगाडि बढाउँ है त। ल टक्क लगाएर ल गाइज, हामी सबैजना बेला भइसकेका छौँ। अहिले चाहिँ हामी सुमनहरूको घरमा छौँ। सुमन पर छ हाम्रो वीरेन अफिसियल, हाम्रो वीरेन मामा, विजय दाजु। यहाँदेखि छजना लगभग लगभग गइएछ। ब्लुटुथ ओहो ल्याइएन नि, होइन विजय दाजु ल्याउनु हुँदा नि हुन्थ्यो नि, त्यो अलिक बेटी खान्थ्यो। मैले पनि चार्जै गरेको थिएँ। ल जाउँ हुन्छ आज यतिकै जाउँ। आज नयाँ ठाउँमा जाँदा गइँदैछ, त्यसै रमाइलो हुन्छ भन्नु। ल हामी उकालो लागिसक्यौँ है त। ल हाम्रो 2 नम्बरदेखि 1 नम्बरतर्फ लाग्दैछौँ है त। ल आज फाइनली हामी दार्जिलिङमा छौँ। टक्क लगाएर 5जना 6जना मसँग 6जना मामा भ्लग बनाउँदै आउनुहुँदैछ है त। ल गाइज, हामी चाहिँ अहिले जाँदैछौँ। देख्न सक्नुहुन्छ यो खेतहरू देख्नुहुन्छ 1 नम्बरको एकदमै धान काटेर हेर्नु न कस्तो बबाल देखिने है। आम्मामा बाफ्रे। हाम्रो मामाहरू अगाडि जानुहुँदैछ, मामाले पनि भ्लग गर्नुहुँदैछ। उहाँको च्यानलको नाम वीरेन अफिसियल रहेको छ भने त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गाउँको भिडियोहरू, अर्ग्यानिक भिडियोहरू प्रायः चाहिँ आउँछ है त। ल गाइस, खेताला जाँदै गरेको क्रममा तपाईँलाई मैले के भने भने हाम्रो चाहिँ 2 नम्बर पर्छ लुम्दे, अनि यहाँ माथि 1 नम्बर। लाइफमा फर्स्ट टाइम अनि तपाईँको अहिलेसम्म म यत्रो भएँ है, 19 वर्ष जस्तो पुगिसकेँ। तपाईँको अहिलेसम्म टाढो खेताला भनेको म कहीँ गएको थिइनँ, हाम्रो वरिपरि पनि गएको थिइनँ, हाम्रो आफ्नै गाउँघरतिर पनि। आज चाहिँ मलाई चाहिँ धेरै टाढो लागिरहेछ क्या आज, किनभने म त्यति जान्थिनँ खेतालै। हेरौँ के कस्तो हुन्छ। अब लगभग लगभग तपाईँको खेताला 25जना 24-25जनाभन्दा बेसी छ भन्ने सुनिएको छ। कतिजना रहेछौँ तपाईँहरूले देखि नै हाल्नुहुनेछ अहिले एकछिनमा। अहिले हामी पुगेको छौँ है त। निकै टाढो रहेछ खेत चाहिँ। हामी माथि माथि पनि तपाईँलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला, साथमै रहनु होला। भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिँदै गर्नुहोला। तोरी छरेको छ हेर्नु यहाँ, तोरीको साग मसिनो हुँदैछ। तोरीको साग लास्टै मिठो लाग्छ कि मलाई। तपाईँहरूलाई कति के कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला। देख्न सक्नुहुन्छ राम्रो खेत छ है यो चाहिँ, एकदमै बवाल देखिँदो रहेछ। ल गाइस, हिजो अस्तिको पानीले होला पक्कै पनि यो सरेर बाँसघारी त यहीँ झरेछ, बाँसको गेट बनाएर रहेछ। अगाडि जाँदैछ हाम्रो टिमहरू 6जना है त, 2 नम्बरबाट 1 नम्बरमा यता लगाएको आज।
अनि बस्तीलाई त बकाइदो रहेछ नि केटा।
टनेल पो यो बस्तीको पो रहेछ त नि।
ल मान्छे स्वागत छ मेरो भ्लगमा तिमीलाई।
Thank you मामा, तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा। पछाडिबाटै भए पनि हुनु पऱ्यो नि त, कहिले त यसो कहिले कसो सँगसँगै हिँड्छ यसरी।
अनि यहाँ त कति नै कटेको छ त यार, कतिवटा
वस्तुहरू पाल्छन् होइन। यो सबै दामी बनाएर छ कि यो त है।
कस्तो थुप्रै खुर बनाएको क्या
फर्सी नै फर्सी रहेछ, तर बाख्रा हान्नु पर्ने फर्सी छ। माइ फर्सी त थोरै छैन त नि, बाफ्रे फर्सी। ल फाइनली आइसक्यो त हाम्रो आजको के भन्छ ठाउँमा चाहिँ हाम्रो मेन प्लेस चाहिँ यहीँ हो है त। ल दाइँ, आज दाइँ पनि बिटा पनि एकैचोटि बिटे दाइँ भन्छ, एकैचोटिमा गर्ने चाहिँ बिटे दाइँ छ अरे। टक्कै हामीले बोक्ने गर्नेहरू चाहिँ यिनीहरू नै, यहाँदेखि यता वरसम्म सबै। ल अनि हामी मात्रै आएको रहेछ नि त, अरूतिर अरू त आएको छैन क्या हो। लगायत अब चाहिँ हामी सुरु गर्ने है त। न्यानो चाहिँ सोधिसक्नु भएको रहेछ, अब बाँधेर यसलाई ओसारेर आज बिटे दाइँ कस्तो हुन्छ हेर्दै गर्नु होला, पछार्दै पनि हुनुहुन्छ। ल हामी लागिसकेको छौँ, माथि अलिकति बाँध्यौँ अनि यता तल त आएको छौँ। त्यहाँदेखि माथि माथि निकै छ आज खेतालाहरू एक नम्बरको पनि अलिअलि जुटिसक्नु भएको छ र कति जुट्नुहुन्छ तपाईँलाई यसमा देखाउने नै छौँ हामी। अहिलेलाई चाहिँ हामी आफ्नो कामतर्फ लाग्यौँ। यसरी बाँध्नुपर्छ यहाँ, अनि बाँधेर लाग्यो है त। ल लाग्यो अरे, बाँध्न लाग्यो है त। अब हामी ल गाई बिटा पनि बोक्दैछन्, हामी बाँध्दैछौँ। बाँधेर यहाँ माथि ल्याइसक्यौँ, पर अलिकति छ, अब यतापट्टि थोरै रहेको छ र हामी बाँध्ने क्रम एकदमै जारी छ होइन सुमन? ल हामीले चाहिँ बाँधेर यतापट्टि सक्यो। खेतालाहरू त निकै हुनुहुँदो रहेछ, अहिले तपाईँलाई देखाइहाल्छु। अहिले चाहिँ हामी ठ्याक्कै 5 सरीको बाँध्दैछौँ है त। ल अब अलिअलि बोकेर हामी लाग्छौँ। उतापट्टि पनि छ, उतापट्टि यति नै छैन मामा? मै लु मामा बोक्नु एक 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 लट जाने निर्णय गरिएको होइन। ल आम्मामामा, कता हो मामा? ल बोजूले यहाँ खाजा पकाउनु हुँदैछ, चिया पाक्दैछ होइन बोजू? खेताला त दह्रो भन्नुभएको रहेछ नि त आज। ल अब फेरि हामी लाग्यौँ। ल ल देख्न सक्नुहुन्छ खेताला चाहिँ आज टन्नै छौँ। अहिले तपाईँलाई म फेरि पनि देखाउने नै छु। तल तल बाजेले पनि बिटा ल्याउँदै हुनुहुँदो रहेछ तलबाट, आफै बाँधेर ल्याउनु भएछ तलबाट। उताको सकियो, अब यतापट्टि छ। खेती पनि थोरै रहेन रहेछ, हुन त खेताला पनि थोरै छैनन्। हामी चाहिँ अझै नि बाँधै बाँधैछौँ। ऊ यो जुन यो पाँचो सोरेकोदेखि माथि माथि रहेछ है होइन। कस्तो हुँदैछ त अनि आज?
एकदम मजा।
प्रकाश जापाली।
जापाली।
खै फाइनली गाइज हामीले चाहिँ अहिले जति देखेको छ त्यति चाहिँ हामीले बाँधिसक्यौँ, लास्ट लास्टै छ। अब अलिकति खै कता पनि छ अरे, फेरि त्यता पनि जानुपर्ने भयो। देख्न सक्नुहुन्छ हामी होइन। हुन्छ मामा, अलिअलि त सुनिन्छ सुनिन्छ नि त्यसो त। अहिले चाहिँ आधी पनि भएको छैन, तर पनि धान चाहिँ यति भइसक्यो। देख्न सक्नुहुन्छ कति छ कति भयो भनेर। त खेतालाहरू त कुरै नगरौँ। अहिले हामी फेरि हेर्नेछौँ। बाजे र मामाले बिटा पछार्नु हुँदैछ, ए जटनी हान्नु हुँदैछ। सेपको होला नि। ल अब लाग्यो हामी त। ल कस्तो हुँदैछ?
सबैजना अब उठ्छ कि सबैजना जाउँ एकचोटि।
अब चाहिँ खाजा खाने टाइम भइसक्यो। अब चाहिँ म चाहिँ मुठा कुट्दै थिएँ है, क्यामेरामा डस्ट लाग्छ कहाँ तपाईँको खियै खियाले नसकिने भयो। फेरि आज मास्क नै ल्याउनु बिर्स्यो, त्यही भएर अब मुठा बान्नु बस्यो। अब जानुपर्छ है त। बाजे जाउँ खाजा खानु। ल ल ल बाजेको दाँतै छैन, विशाल दाइ दाँतै छैन। ल जाउँ माम जाउँ, खाजा खाने बेला भएर जाउँ जाउँ।
के भयो ए
Look this, look this, look this, look this, looks looks.
Rice. How many big? How huge?
असल काकाको। ल जाउँ बाजे, ल
ल ल ल, हाम्रो त भइहाल्यो नि।
जाउँ दाइ, आउनु।
नाति
ल बाजेलाई खिच्नु परेन बाजे, जाउँ जाउँ बाजे खाजा खानु।
ओके छ त। ल ल ल ल, जाउ जाउ नाति।
आम्मामामामा दह्रो फल्यो नि,
60 100 बोरी।
100 मुरी अरे मामा।
100 बोरी त।
ल जाउँ।
35 बोरी छ।
त्यस्तै 30-35 चाहिँ होला।
100 मुरी अघि हुन्छ भने।
होइन के कति हुन्छ सदा?
खै हामी मुरी गन्दिउँ न।
बोरामा लगाएर राख्यो डाइरेक्ट।
डाइरेक्ट ढिकुटी।
ए
ए त ए कति?
ठिक छैन दाजु, तपाईँलाई देखिनँ त नि अहिले ओसार्नु हुँदै थियो के धान।
ल यो भिड लाग्यो नि, भिड लाग्यो।
ल खाजा यहीँ बसौँ, यहीँ बसौँ टक्क लगाएर। ल खाना खानु बसौँ अब।
भन्न।
के भन्नु के भन्नु?
असल काकाको जे सरले भने।
दाजुलाई भन्नु देऊ नि।
ठिक छ मामा, ठिक छ, ठिक आउँदैछ।
100 मुरी।
ल ए गाइस खाना खाइसक्यो, ए खाना खाइसक्यो अरे खाजा खाइसक्यो, खाजा खाइसक्यो। अब हामी फेरि लाग्नुपर्ने हुन्छ। आजको तपाईँको दिनै यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। धान तपाईँको कम्तीमा 30 देखि 35 मुरीको हाराहारी नै छ हुन्छ होला यो टोटल गरेर चाहिँ।
हो र?
हो नि मामा, हो र। अरे ए मामा नभएको त नबोलौँ म।
60 मुरी। होइन, 60 मुरी।
ल
धान फल्दो रहेछ यार।
म पनि बान्नेमै बस्ने नसकिने रहेछ यो कुट्दा त।
60 मुरी।
म नि बान्छु हो, म त बान्ने हो, साह्रै नहुने रहेछ।
मान्छे काइदियो।
ल ल
पुगेर आउँदिन भन्ने उसको होस थियो क्या।
उल्टी सुल्टी
पुगेर आउँदिन भन्ने उसको
ल
कुन बेमा जान्छ हौ भनेको कि
म बेमा जाँदाखेरि धान धानै हौ, त्यहाँ अलिकति गर्नु धानै छ नि। हो बिटिया, यहाँ
हो मिडिया, त्यो बाँधेकै छैन, त्यो कसरी झर्छ अनि?
अब त्यहाँ बनाउने जस्तै आउनुपर्छ मिडिया। धानै छैन, अब खानै छैन।
मिडिया अरे।
मिडिया त
कुट्नु न कुट्नु, म गर्दैछु, भिडियो गर्दैछु।
यहाँ मेरो ठाउँमा भने यहाँ मेरो
अब म पनि गएँ। ल मामा तपाईँलाई म निकाल्छु, तपाईँ कुट्नु त। ल चामल निकाल्नु, चामल चामल।
ल
ल ल ल ल ल ल ल मामा ल, चामल हुनु पऱ्यो मामा, चामल
तपाईँको पैसा 6000 हराउँछ ल फेरि मलाई।
6000 गएँ।
6000 छ अरे नि त।
ल ल ल ल ओके ओके ओके।
ओके,
चोर लगाउनु भएन नि।
चामल हेर है सुमन, चामल झरेन मामा चामल। ल चामल खोज्नु रहेछ,
यहाँ हेर, यहाँ हेर, यहाँ भन्छ।
छैन चामल त्यहाँ, के सेतो भइहाल्छ नि चामल त। ल हेर्दै गर्नु होला गाइस, देख्न सक्नुहुन्छ काम चाहिँ धमाधम भइरहेको छ। एकछिन एकछिन भए नि म यता निस्केर भिडियो गर्दैछु तपाईँहरूको लागि भए पनि। ल फाइनली गाइस काटिसक्यो, सबै कुटिसक्यो, झारिसक्यो। अब अलिकति परको थियो र त्यो यहाँ पछाडि मान्छे पछाडिको यो देख्न सक्नुहुन्छ, थोरै ल्याउँदै हुनुहुन्छ अनि बताउँदै पनि छौँ थोरै। तपाईँको धान लगभग 30-35 मुरी त छ होला भन्ने मेरो अनुमान चाहिँ छ। यहाँ पुरै अहिले हम्काउँदै हुनुहुन्छ है। हाम्रो कति 77 वर्षको बाजे पनि हुनुहुन्छ, आउनु भएको छ उहाँ, एकदम बलियो हुनुहुन्छ। हेर्दा त कति बुढो रहेछ नि उहाँ, 77 वर्ष पुग्नु भयो अरे उहाँ। टक्क लगाएर अहिले भन्नुपर्दा देख्न सक्नुहुन्छ अलिअलि आइरहेछ।
बोलिसक्यो।
हजुर धान बताउने क्रम चाहिँ एकदम चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो तरिकाले बताइन्छ है, बताउँदै टक्क लगाएर सबै एकजनाले फाल्ने अनि अरूले बाँकीले बताउने है त यसरी। नभए यहाँ कसै कसैले त त्यो खम्बामा गाडेर लुकुरी बनाउँथ्यो, छैन बनाउँदैन, यति नै हो। यसरी पनि हुन्छ नर्मल्ली। यता चाहिँ धुसुन कुट्नु हुँदैछ है बोजूहरूले, माइजूहरूले। ल यसरी है त, ल एकजनाले यसरी फाल्ने, टक्क देख्न सक्नुहुन्छ। ल यसरी फाल्ने, बाँकीले बताउने। पालो पाउनु भएको छ उहाँहरूले चाहिँ बसिराख्नु भएको छ है त। धान चाहिँ चुलाइसक्यो तपाईँको, आधी चाहिँ एकपट्टिको चाहिँ भोलि मात्रै गर्ने भयो अरे। बाजेले यहाँ जप्नु हुँदैछ।
के कसो के गर्ने कसो भनेर चाहिँ यहाँ आफ्नो विधि चाहिँ पुरा गर्नुहुँदैछ। यतातिर झटनी थोरै थोरै खानुहुँदैछ। ल जमक्कै रात पनि पर्न लागेको जस्तो छ। कति बज्यो? लगभग 5 बज्नु लाग्यो होला। भूमिपाती चेलीहरूलाई प्रायः छुटाउनु पर्छ नि त, त्यही भएर छुटाउनु हुँदैछ है आश्रय मामाले चाहिँ। ल भूमिपाती छुटाउनु भएको यता चाहिँ एउटा उता पनि छुटाउनु हुँदैछ, एउटा पल्लोपट्टि देख्न सक्नुहुन्छ। ल धान भर्दैछौँ है त, टक्क लगाएर हामी चाहिँ सबैजना यहाँ। अब चाहिँ तपाईँको यो यता बारी पनि भइँदैछ, कतिजनाले लगिसक्नु भयो भने यतापट्टि त्यो थोरै रहेको पनि झटनी हानिसक्नु पऱ्यो। यहाँ हम्काउँदैछौँ है त। ल टक्क लगाएर ल है मान्छेहरू धान पुऱ्याएर आउँछन् अरे, फेरि हामी पर्खिरहेका छौँ। रात परिसकेको छ, हामी अनि जान्छौँ। ल फाइनल गाइस, अब चाहिँ हामी लागिसक्यो। राति छ, केही देखिँदैन, त्यही भएर मैले अलि च्वास्सैबाट तपाईँलाई देखाएँ त। ल ल है अब गयौँ है, ल मामा गयौँ हामी। ल खानापिना भयो अरे, रात नै धेरै छिपिसक्यो। ल अब लाग्यौँ। ल जे भए पनि गाइस लाग्यौँ, आजलाई यति नै। भिडियोलाई हेर्दै गर्नु होला। यति भन्दै गयौँ। ल खतम।